अमेरिकाले लगाएको प्रतिबन्धप्रति टर्कीले आपत्ति जनाएको छ। राष्ट्रपति रेजेप तैयब अर्दोआनले अमेरिकाले अझै टर्कीलाई प्रतिबन्ध लगाइराखे टर्कीमा रहेको इनरसलिक एयर बेस बन्द गर्ने धम्की दिएका छन्। साथै रेजेपले अदनामा रहेको कुरेसिच रडार स्टेसन बन्द गर्न सक्ने विकल्प पनि आफूसँग भएको बताएका छन्। कुरेसिच बेसमा अमेरिकाले आफ्नो महत्त्वपूर्ण रडार जडान गरेको छ र यस रडार मार्फत अमेरिका नाटो देशहरूको मिसाइल सम्बन्धी गतिविधिहरू निगरानी राख्ने गर्दछ। अमेरिकी सिनेटले बुधबार टर्कीलाई प्रतिबन्ध लगाउने प्रस्ताव समेत पारित गरिसकेको छ र टर्कीले गत वर्ष S-400 missile defence system रुससँग खरिद गर्ने सम्झौता गरेको छ। अमेरिका यसै कारण रिसाएको छ। ट्रम्पले टर्कीलाई बेच्ने भनेको F-35 fighter jet सम्बन्धी सम्झौता समेत रद्द गरिसकेका छन्। टर्कीले S-400 defence system रसियासँग खरिद गर्ने सम्झौता गरेका कारण नाटो देशहरू पनि टर्कीसँग टाढिएका छन्। 2 महिना अघि टर्कीले सिरियामा कुर्द विद्रोही विरुद्ध अपरेसन घोषणा गरेको थियो। यसै कारण ट्रम्पले टर्कीको अर्थव्यवस्था ध्वस्त पार्ने चेतावनी दिएका थिए, किनकि कुर्द विद्रोहीले इस्लामिक आतंकवादी संगठन आइएसआइएसलाई हराउन अमेरिकाको सहयोग गरेका थिए। यसै कारण टर्की उप ट्रम्पले प्रतिबन्ध लगाएका छन्। यो प्रतिबन्धका कारण टर्की आफ्नो कुर्द विरुद्धको अपरेसन बन्द गर्न बाध्य भइसकेको छ।